राधे राधे, जय श्रीमन्नारायण। आज 2080 साल आषाढ महिनाको 18 गते, तदनुसार सन् 2023 जुलाई 3 तारिक आज सोमबार, चान्द्रमास अनुसार आषाढ शुक्ल पक्षको पूर्णिमा तिथि, आज व्यास जयन्ती। भगवान श्रीहरि विष्णुले प्रत्येक द्वापर युगमा व्यासको रूपमा आफूलाई अवतार धारण गर्नुहुन्छ र 28औं द्वापर युगमा भगवान विष्णुले कृष्ण द्वैपायनका रूपमा मत्स्यगन्धा र पराशर ऋषिका सुपुत्रका रूपमा अवतार धारण गर्नुभएको थियो र त्यसै दिनलाई हामीले गुरुपूर्णिमाको रूपमा लिएका छौँ। किनभने महर्षि वेदव्यासले, जसलाई हामी कृष्ण द्वैपायन भनेर चिन्दछौँ, यमुना नदीको द्वीपमा टापुमा जन्म लिनुभएको थियो, त्यसैले उहाँलाई द्वैपायन भनियो, दीपयन द्वैपायन। उहाँले नै एउटै मात्र स्वरूपमा रहेको वेदलाई चारवटा विषयगत खण्डमा विभाजन गरेर ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद गरेर चारवटा वेदमा खण्डित गर्नुभएको छ। त्यसैले उहाँलाई वेदव्यास भनियो। 18 पुराण, 18 उपपुराण, 4 उपवेदहरूको रचना गर्नुभएको छ र जीवनको उत्तरार्धमा 1 लाख श्लोक भएका महाभारत, जसलाई हामी आर्ष महाकाव्यको रूपमा लिने गर्दछौँ र महाभारत त्यस्तो ग्रन्थ हो जसलाई अध्ययन गरेपछि हामीले के भन्न सक्छौँ भने यन्न भारते तन्न भारते, जे कुरा महाभारतमा छ त्यो सबैतिर छ, जे महाभारतमा छैन त्यो कहीँ पनि छैन। यहाँ यो धनुषकोटी धाममा पाल्नुभएका गुरुदेवहरू, अतिथिगणहरू यहाँ यो मञ्चको अगाडि आएर सहभागी भइदिनु हुनका लागि र आज गुरुपूर्णिमा वेदव्यास जयन्ती यसलाई सम्बोधन गर्नका लागि सहभागिता जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया मैले आमन्त्रण गरेँ। यो भगवानको सान्निध्यमा आयोजित यो कार्यक्रम हामीले यसलाई परम्पराको रूप दिन लागिरहेका छौँ। यो सुरुवात मात्रै हो र आगामी वर्षहरूमा भव्यताका साथ यी कार्यक्रमहरू अगाडि बढ्नेछन्। यो विश्वास दिलाउँदै यहाँ आएर अग्रभागमा मञ्चको अगाडि आएर सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आजको यो दिन सबैका लागि प्रेरणाको दिन रहेको छ। हामीले मत्स्यगन्धा र पराशर ऋषिबाट जन्मनुभएका महर्षि वेदव्यास, जसले हामीलाई यो जीवन, मनुष्य जीवनलाई कसरी धन्य बनाउन सकिन्छ र त्यसको लागि के कस्ता शास्त्रहरूको अध्ययन गर्नुपर्दछ, के कस्तो मार्ग अवलम्बन गर्नुपर्दछ, भगवत धाम प्राप्त गर्ने सबैभन्दा सहज मार्ग कुन हो भनेर देखाउनका लागि हामीलाई प्रशस्त मार्ग निर्देश गर्नुभएको छ। त्यस्ता महान व्यक्तित्व जो अष्टचिरञ्जीवीमा पनि रहनुभएको छ, अमरत्व प्राप्त गर्नुभएको छ वेदव्यासले। अश्वत्थामा, बलि, व्यास यसरी अष्टचिरञ्जीवीका नाममा पर्नुहुने वेदव्यास अमरत्व प्राप्त गर्नुभएको छ। उहाँ अहिले पनि जीवित नै हुनुहुन्छ। हामी जब जब हाम्रो जन्मदिन मनाउने गर्दछौँ, त्यो जन्मदिन मनाउँदाखेरि उहाँ अष्टचिरञ्जीवीको, मार्कण्डेय लगायत अष्टचिरञ्जीवीको हामी स्मरण गर्दछौँ, उहाँहरूको पूजा अर्चना गर्दछौँ र अमरत्व प्राप्तिका लागि हामी कामना गर्दछौँ र त्यस्ता अष्टचिरञ्जीवी मध्येमा वेदव्यास हुनुहुन्छ। र उनी वेदव्यासबाट रचना गरेका कैयौँ ग्रन्थहरू छन्, जसमध्ये भगवत धाम प्राप्त गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण र सहज मार्ग भनेको पुराणमा श्रीमद् भागवत महापुराण भनेर मानिन्छ, जहाँ भगवान श्री कृष्णका चरित्र लीलाले ओतप्रोत भएको लीलामृत पान गर्न सक्दछौँ। र त्यही क्रममा हामीले यही हरिशयनी एकादशीको दिनबाट श्रीमद् भागवत महापुराणको पाठ पारायण पनि यहाँ आरम्भ गरेका छौँ। र हरिशयनी एकादशीदेखि हरिबोधिनी एकादशी पर्यन्त सञ्चालनमा रहने जो कार्यक्रम छ, त्यस अन्तर्गत आउने जति पनि चाडपर्वहरू छन्, ती चाडपर्वहरूलाई पनि सम्बोधन गर्दै जाने र त्यसैगरी 2076 सालबाट आरम्भ भएको श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम परिस्थितिजन्य हिसाबले केही समय स्थगित भएको अवस्थामा थियो र यो 2080 सालको शैक्षिक सत्रबाट हामीले फेरि धनुषकोटी संस्कृत वेद विद्याश्रमलाई पनि आरम्भ गरेका छौँ र यहाँहरू माध्यम बनेर यस गुरुकुलमा आफ्ना छोराहरू, आफन्तका छोराहरू जसलाई संस्कृत भाषाप्रति इच्छा रहेको छ, यहाँ अध्ययन गर्न पठाइदिनु भयो भने उहाँहरूका माध्यमबाट हामीले हाम्रो समाजलाई अत्यन्त सुसंस्कृत, सभ्य, सदाचारले युक्त भएको समाज निर्माण गर्नका लागि हामीले जनशक्ति प्रदान गर्न प्रयास गर्नेछौँ। र हामी सबैको प्रयत्नबाट अभिभावक, शिक्षक र व्यवस्थापनको संयुक्त प्रयत्नबाट, यो त्रिकोणात्मक प्रयत्नबाट हाम्रा अभिष्टहरू अवश्य पनि पुरा हुनेछन्। र यो कामना गर्दै आज श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाको संरक्षकत्व प्राप्त गरेर सञ्चालनमा रहेको श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम लगायत सम्पूर्ण यो धामसँग जोडिएका संरचनाहरूको एकीकृत विकास होस् भन्ने कामना गरेर हामीले यो 2080 सालदेखि औपचारिक रूपमा विविध कार्यक्रमहरू सञ्चालन गर्न लागिरहेका छौँ। र बेला बेलामा हामीले सम्बोधन गर्ने जति चाडपर्वहरू छन् ती चाडपर्वहरूलाई पनि यस स्थानमा हामीले सम्बोधन गर्दै जानेछौँ। हरेक 15 दिनमा हामीले एकादशीका महात्म्यहरू, श्रोताहरू, दर्शकहरू यहाँ पाल्नुभयो भने कथा वाचन पनि हामीले गर्दछौँ, नत्र पाठ पारायण नियमित रूपमा भइसकेको छ। हामीले निर्जला एकादशीका दिनदेखि यो कार्य आरम्भ गरिसकेका छौँ। र यसै गरेर श्रावण 1 गते सोमबारे औँसी पनि परेको छ। श्रावणी मेलाको आरम्भ पनि त्यसै दिनबाट हुन्छ र त्यसको दोस्रो दिन श्रावणको 2 गतेबाट हरेक 33-34 महिनामा दोहोरिँदै आउने अधिक मास, अधिक मास अर्थात् जसलाई हामी पुरुषोत्तम मास पनि भन्ने गर्दछौँ। भगवान पुरुषोत्तमको चरित्र लीलासँग जोडिएका कथा अमृतहरू हामीले पान गर्दै एक महिनासम्म पुरुषोत्तम मास पनि अनुभूत गर्नेछौँ। पुण्य आर्जन गर्ने अवसर पनि रहेको छ। र यसै गरेर हरितालिका व्रत, जस्तै चतुर्थी, गणेश चतुर्थी लगायत ऋषि पञ्चमी, नवरात्र, शारदीय पूर्णिमा जस्ता यस्ता विभिन्न जो चाडपर्वहरू छन् ती चाडपर्वहरूलाई पनि हामीले सम्बोधन गर्दै जान्छौँ। र हाम्रो मुख्य उद्देश्य के पनि रहेको छ भने यस गुरुकुलमा अध्ययन गर्ने विद्यार्थीहरूबाट नै क्षमता प्रदर्शन गर्नुपर्दछ। त्यसकारण यो गुरुकुलमा पढ्ने भनेको गुरुले पढाउने, शिक्षकले पढाउने, शिक्षार्थीले विद्यार्थीले सिक्ने सुन्ने त्यही मात्र होइन, यहाँ गरेर सिक्नु पर्दछ। ठुलाले सानालाई पनि सिकाउनु पर्दछ, जान्नेले नजान्नेलाई सिकाउनु पर्दछ र अभ्यस्त हुनु पर्दछ। किनभने अनाभ्यास विषम विद्या भनेको छ, अभ्यास नगरिएको विद्या विष तुल्य हुन्छ, त्यो काम लाग्दैन। त्यसैले गर्दा अभ्यासबाट खारिएर अत्यन्त संस्कारी ब्राह्मणको रूपमा समाजको मार्गदर्शक बन्नका लागि गुरुकुल त्यस्ता जनशक्ति उत्पादन गर्ने महत्त्वपूर्ण थलो बन्न सक्छ। त्यसैले यिनै कुराहरूलाई सम्बोधन गर्दै र यहाँहरू जो उपस्थित हुनुभएको छ, यहाँहरूले आफूलाई एउटा प्रतिनिधि पात्र ठानेर आफ्नो समाजमा यहाँ यो धनुषकोटी धामले आरम्भ गरेका जो अभियानहरू छन्, यी अभियानलाई मूर्त रूप दिनका लागि सहयोग पनि गर्नुहुनेछ, हामीले त्यो विश्वास लिएका छौँ। र यो धाममा वरिपरि 1008 शिवलिङ्ग स्थापना गर्ने, नाग मन्दिर, नाग पोखरी निर्माण गर्ने, नागका प्रतिमाहरू समेत राखेर भगवान श्रीहरि विष्णुको लक्ष्मी सहित विष्णु लक्ष्मीको मन्दिर निर्माण गर्ने, त्यस्तै अत्यन्त आकर्षक द्वारहरूको निर्माण गर्ने, त्यसै गरी यो पहाडको फेदमा रहेकोले गर्दाखेरि कुनै बेला प्राकृतिक प्रकोप हुन सक्छ, त्यसैले गर्दा सुरक्षित रूपमा यो धामलाई विकसित गर्नका लागि रिटेनिङ वालको व्यवस्था गर्ने, वरिपरि घेराबार जस्तै हुने र यो मन्दिरको वरिपरि पैदल मार्ग निर्माण गर्ने, जसले गर्दा भक्तजनहरूलाई यहाँ भगवान किरातेश्वर शिवजीमा जलार्पण गर्नका लागि सहज होस् भन्ने हिसाबले यस्ता विविध कार्यक्रमहरू यो धनुषकोटी धाम विकास संस्थाले अगाडि सारेको छ र डिपिआर तयार भइसकेको छ। आशा गरौँ किरातेश्वर महादेव भगवानको कृपा हामीले प्राप्त गरेर, भगवान श्री लक्ष्मीनारायणको कृपा प्राप्त गरेर आगामी 5 वर्षमा आजभन्दा यो कायापलट हुने स्वरूपमा हामीले धनुषकोटी धामलाई देख्न पाऊँ, भगवानसँग हामी यही प्रार्थना गर्दछौँ। र आज हामीले विशेष केही कार्यक्रमहरू राखेको छैनौँ, मात्र वेदव्यास जयन्ती, जसलाई हामी गुरुपूर्णिमा भनेर सम्बोधन गर्ने गर्दछौँ। यहाँ पढाउने मात्रै गुरु हुनुहुन्न। हामीलाई थाहा छ, महाभारतको कथासँग जोडिएको सन्दर्भलाई हेर्ने हो भने गुरु द्रोणाचार्यले एकलव्यलाई शिष्यको रूपमा स्वीकार गर्नु भएन, तर एकलव्यले गुरु द्रोणाचार्यको प्रतिमा राखेर त्यहीँबाट सिकेर धनुर्विद्यामा पारङ्गत हुनुभयो। तर पछि द्रोणाचार्यले त्यो परीक्षा लिने क्रममा गुरुदक्षिणा माग्ने नाममा बुढी औँला काटेर अर्पण गर्नुपर्ने यस्तो शर्त राखेपछि एकलव्यले त्यो कार्यमा आफूलाई तत्परता देखाउनु भएको छ। र यस्ता प्रसङ्गसँग जोडिएर गुरु र चेलाको सम्बन्धलाई प्रगाढ बनाउनका लागि गुरुपूर्णिमा ज्यादै महत्त्वपूर्ण रहन्छ भन्ने हामीले विश्वास गरेका छौँ र परम्परा पनि त्यही रहेको छ। र यो परिस्थिति सिर्जना गर्नका लागि महत्त्वपूर्ण व्यवस्थापकीय नेतृत्वदायी भूमिका निर्वाह गर्ने जिम्मेवारी संस्थाका अध्यक्षको हुन्छ। र लामो समयदेखि वन समितिमा रहेर एउटा महत्त्वपूर्ण कालखण्डलाई व्यतीत गर्नुभएका, सफलतापूर्वक व्यतीत गर्नुभएका र श्री किराँतेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाको नेतृत्वमा, अध्यक्षको रूपमा नेतृत्वमा रहेर यति विशाल, यति ठुलो सम्भावना भएको, साँच्चै भन्यो भने विश्वव्यापी रूपमा सबैका लागि महत्त्वपूर्ण आध्यात्मिक गन्तव्यका रूपमा रहेको, धार्मिक गन्तव्यका रूपमा रहेको श्री किराँतेश्वर महादेव धनुषकोटी धाम, यसको नेतृत्व लिन पाउनु र यसलाई सफल अवतरणमा पुर्याउन सक्नु यो चान्चुने कुरा होइन। र यहाँ सदैव भगवानसँग कुराकानी गर्न सक्ने, भगवानलाई अर्चना गरेर, भगवानलाई खुसी पारेर, विधिवत रूपमा वैदिक मन्त्रोच्चारण गरेर भगवान देवादिदेव महादेवलाई जलार्चन गर्ने, रुद्राभिषेक गराउने, त्यति मात्र होइन पाहुनाहरूलाई, अतिथिहरूलाई भोजन आदिको व्यवस्था गर्ने, आवासको व्यवस्था गर्ने, यी सम्पूर्ण कुराहरूलाई मिलाउनको लागि सरसफाई आदिका लागि भूमिका निर्वाह गर्नुपर्ने र यस्ता महत्त्वपूर्ण भूमिकामा जिम्मेवारी वहन गर्नुभएका गुरुदेव हुनुहुन्छ भानुभक्त ढकालज्यू। र यो सबै व्यवस्थापन गर्ने सम्पूर्ण नेतृत्व लिने व्यक्तित्व हुनुहुन्छ श्री भक्तबहादुर पौडेलज्यू, जो अध्यक्षको रूपमा यहाँ रहनुभएको छ। उहाँहरू गुरुहरूलाई पनि व्यवस्थापन गर्ने व्यक्तित्व हुनुभएकोले गुरुहरूका पनि गुरुका रूपमा रहनुभएको छ। हामी यति बेला उहाँहरूलाई यहाँ मञ्चमा आसीन गराएर आजको यो कार्यक्रमलाई सम्बोधन गर्न लागिरहेका छौँ। र व्यवस्थापकीय गुरुत्व प्रदान गरेर, शैक्षिक गुरुत्व प्रदान गरेर यो गुरु, यो अन्धकारलाई हटाउने जो एउटा माध्यम हो, गुरु भनेको अज्ञान रूपी अन्धकारलाई हटाउने व्यक्ति जो हुनुहुन्छ त्यसलाई गुरु मानिन्छ। अहिले यो वैज्ञानिक युगमा विज्ञान तथा प्रविधिले दिएको सुविधालाई हामीले हेर्ने हो भने कैयौँ यी ध्वनि यन्त्रहरू, त्यस्तै मोबाइल, कम्प्युटर जस्ता सामग्रीहरूले पनि हामीलाई ज्ञानको स्रोतको रूपमा सुविधा प्रदान गरेको छ। यी सबैलाई हामीले जड वस्तुलाई समेत गुरु मानेर हामीले चाहिँ ज्ञान प्राप्त गर्न सक्दछौँ। त्यसैले दत्तात्रेयले 24वटा गुरुलाई स्वीकार गर्नुभएको छ। त्यसैले हामीले प्रकृतिबाट पनि पाठ सिक्न सक्दछौँ, हाम्रा साथीभाइहरूबाट पनि, आफन्तजनहरूबाट पनि पाठ सिक्न सक्दछौँ। सबैभन्दा पहिलो गुरु भनेको आफूलाई जन्म दिने जन्मदाता माताजी हुनुहुन्छ, पिताजी हुनुभयो र त्यस पछाडि बन्धुबान्धवहरू, दाजु दिदीहरूबाट पनि हामीले ज्ञान प्राप्त गर्दछौँ। त्यसैले सबै गुरुका स्वरूप हुनुहुन्छ, जहाँबाट हामीले ज्ञान प्राप्त गरेर आफ्नो जीवनलाई धन्य बनाउँछौँ। सबै गुरु तुल्य हुनुहुन्छ। त्यसैले गर्दा माता पितालाई गुरु स्वरूपमा लिने गरिन्छ र हाम्रो संस्कार पनि मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव भनेर यस्तो संस्कारलाई हामीले व्यवहारमा उतार्ने गर्दछौँ। त्यस्तै एक आपसमा भेद गर्नु हुँदैन भन्ने मान्यता हामीले स्थापना गरेका छौँ। त्यसैले वसुधैव कुटुम्बकम, विश्वभरिका मानवहरू एउटै हौँ है हामी भन्ने हामी यो सन्देशबाट अभिप्रेरित भएका छौँ, अनुप्राणित भएका छौँ। यिनी कुराहरूलाई मूर्त रूप दिनका लागि वातावरण निर्वाह गरिदिने, वातावरण सिर्जना गरिदिने व्यक्तित्वहरूलाई हामीले परम गुरुका रूपमा ग्रहण गरेका छौँ। र आज यो गुरुपूर्णिमा, आषाढ शुक्ल पूर्णिमा, वेदव्यास जयन्ती, यसलाई सम्बोधन गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। र यस श्री केदारेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका अध्यक्ष श्रद्धेय श्री भक्तबहादुर पौडेल तथा यहाँका अर्चक श्रद्धेय श्री भानुभक्त ढकालज्यू, उहाँहरूलाई आज हामी सामान्य सम्बोधन गुरुका रूपमा प्रतिनिधित्व गरिदिएर यहाँ आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ र उहाँहरूलाई सम्मान स्वरूप सम्पूर्ण विद्यार्थीहरूबाट स्वस्ति वाचन गरेर सम्बोधन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। सुरु हुन्छ स्वस्ति वाचन।
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः।
धन्यवाद। हाम्रा परम गुरुतुल्य व्यक्तित्वहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दै अब यस गुरुकुलका विद्यार्थीहरूबाट पुष्प र रामनामी ओढाएर गुरु पूजन गरिदिनका लागि म अनुरोध गर्दछु र यस गुरुकुलका छात्र रोहण नेउपानेबाट गुरु स्तोत्र पाठ गर्नका लागि म अनुरोध गर्दछु।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। स्थावरं जङ्गमं व्याप्तं येन कृत्स्नं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। चिद्रूपेण परिव्याप्तं त्रैलोक्यं सचराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सर्वश्रुतिशिरोरत्न समुद्भासितमूर्तये वेदान्ताम्बुजसूर्याय तस्मै श्री गुरवे नमः। ज्ञानशक्तिसमारूढस्तत्त्वमाला विभूषिता भुक्तिमुक्तिप्रदाता च तस्मै श्री गुरवे नमः। अनेक जन्म सम्प्राप्त कर्मेन्धनविदाहिने आत्मञ्जानग्निदानेन तस्मै श्री गुरवे नमः। शोषणं भवसिन्धोश्च प्रापणं सारसम्पदा यस्य पादोदकं सम्यक् तस्मै श्री गुरवे नमः। न गुरोरधिकं तत्त्वं न गुरोरधिकं तपः तत्त्वज्ञानत परमनास्ति तस्मै श्री गुरवे नमः। मन्नाथ श्री जगन्नाथो मद्गुरु श्री जगद्गुरु मदात्मा सर्वभूतात्मा तस्मै श्री गुरवे नमः। गुरुरादिरनादिश्च गुरु परमदैवतं गुरो परतरं नास्ति तस्मै श्री गुरवे नमः। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्ति द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि।
धन्यवाद। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। अब दक्षिणा पुष्प अर्पण गरेर गुरुदेवहरूलाई सम्मान गरेर साष्टाङ्ग गर्नका लागि अनुरोध गर्दछु। र त्यसपछि हामी आजको यो जो आषाढ शुक्ल पूर्णिमा वेदव्यास जयन्ती सम्पूर्ण गुरु शिष्यहरूको बीचमा अत्यन्त प्रगाढ सम्बन्ध कायम रहोस् भन्ने कामना गर्दै असल गुरुहरूबाट असल शिष्यहरूको संख्या दिन प्रतिदिन बढोत्तरीमा जाओस् भन्ने कामना गर्दै र यिनै शास्त्रीय ज्ञान प्राप्त गर्ने शिष्यहरूका माध्यमबाट प्रतिनिधिका स्वरूपमा हाम्रा समाजमा मार्गदर्शक भएर एक आदर्श समाजको परिकल्पना जुन हामीले गरेका छौँ त्यो आदर्श समाजको स्थापना होस् भन्ने हार्दिक कामना गर्दै र हामीले यो चतुर्मासमा भगवान श्रीहरि विष्णुका चरित्र लीलाहरूमा आधारित भएको श्रीमद् भागवत महापुराणको पाठ पारायण आरम्भ गरेका छौँ र साथसाथै पुरुषोत्तम भगवानको कथा पनि हामीले श्रावण 2 गतेबाट 1 महिना पर्यन्त सञ्चालनमा ल्याउनेछौँ। यसै गरेर श्रावणी मेलामा देवादिदेव महादेवका चरित्र गाथामा आधारित भएका विभिन्न कथामृतहरू हामीले पस्कँदै जानेछौँ र यो कार्यलाई सम्पन्न गराउनका लागि भगवानबाट ऊर्जा हामीले प्राप्त गर्दै जानेछौँ र समयले साथ दिँदै जानेछ। देश विदेशबाट हामीलाई अवलोकन गरिरहनुभएका व्यक्तित्वहरूले पनि हामीलाई थप ढाडस दिनुहुनेछ, हाम्रो उत्साहमा बढोत्तरी ल्याइदिनुहुनेछ। र यसै क्रममा यो श्री धनुषकोटी धाम विकास संस्था, श्री किराँतेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाको सक्रिय व्यवस्थापनमा जुन एकीकृत विकासको क्रममा श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम यसपालाबाट व्यवस्थित रूपमा अगाडि बढाउने जो योजना निर्माण गरेको छ, यसको लागि हामी धेरै आशावादी के रहेका छौँ भने यो संस्था आगामी दिनमा एकपछि अर्को अपत्यारिलो हिसाबले फड्को मार्दै सुरुमा आधारभूत तहको कक्षा 1 देखि कक्षा 8 सम्म र त्यसपछि माध्यमिक तहको पूर्व मध्यमा र उत्तर मध्यमा हुँदै शास्त्री आचार्यसम्मको अध्ययन गर्नका लागि यो शैक्षिक संस्था क्षमता राख्दछ र त्यो वातावरण बनाउनका लागि देश विदेशबाट सहयोग हामीले प्राप्त गर्नेछौँ भन्ने विश्वास गरेका छौँ। सरकारी तथा गैर सरकारी संस्थाबाट पनि हामीलाई यथेष्ट सहयोग प्राप्त हुने हामीले विश्वास गरेका छौँ। यही विश्वासको जगमा हामीले हाम्रा कार्यक्रमहरूलाई अलिकति सङ्केत मात्र गर्ने क्रममा पनि संयुक्त राज्य अमेरिकाको ओहायोमा रहनुहुने श्री ओमनाथ मिश्रले एउटा कक्ष निर्माण गरेर तेजनाथ तोताद्री मिश्र स्मृति कक्ष निर्माण गरेर श्री धनुषकोटी धाम विकास संस्थाबाट सञ्चालनमा रहेको श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमलाई प्राप्त भएको छ। हामीले त्यसैबाट बरन्डामा ग्रिल लगाएर 18-20 जना विद्यार्थीहरूले एकैचोटि स्नान गर्न सक्ने गरी सुविधायुक्त स्नानगृह निर्माण गरेर त्यसलाई सदुपयोग गरिसकेका छौँ। यसै गरी क्रमिक रूपमा सहयोग प्रदान गर्ने एउटा अभियानकै रूपमा हामी आशावादी भएका छौँ। यही क्रममा आज गुरु पूर्णिमाको सम्बोधन गर्दै यस विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूले शास्त्रीय ज्ञान मात्र प्राप्त गर्ने होइन, साहित्य सङ्गीत कला विहीन साक्षात् पशुपुच्छ विषाणहीन भनिएको छ। साहित्य सङ्गीत र कलाले विहीन भएका व्यक्ति भनेको पशुतुल्य हुन्छन्, त्यो पनि सिंह पुच्छर नभएका पशु जस्तै हुन्छन्। त्यसैले हामीले ज्ञानको साथसाथै सङ्गीतमा पनि पारङ्गत हुनुपर्दछ र सङ्गीतको लागि सङ्गीतका प्रसाधनहरू हामीले आवश्यक पर्दछ र त्यो सङ्गीतको प्रसाधनलाई सहयोग पुगोस् भन्ने हेतु भुटानमा जन्मिएर अहिले क्यानाडाको विन्डसरमा रहनुहुने श्री भक्तबहादुर कार्की, श्री देवमाया कार्की हुनुहुन्छ। उहाँहरूले रु 18,627 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ। यसै गरी संयुक्त राज्य अमेरिकाको ओहायो सहरमा रहनुहुने नेउपाने परिवारबाट श्री मेदिनी नेउपाने तथा उहाँका सहधर्मिणी श्री पूजा बस्नेत नेउपानेले यही असार 15 गते यो धनुषकोटी धामको स्थलगत भ्रमण गरेर विद्यार्थीहरूको लागि भोजनको निमित्त सहयोग होस्, शैक्षिक सामग्रीको रूपमा सहयोग होस् भन्ने हिसाबले रु 5,000 प्रदान गर्नुभएको थियो। त्यो रकम समेत हामीले प्रयोग गरेर सङ्गीतका साधनहरू जोड्ने प्रयत्नमा रहेका छौँ। यसरी विषयगत रूपमा कसैले कक्षा कोठा निर्माण गरिदिने, कसैले फर्निचरको व्यवस्था गरिदिने, कसैले सङ्गीतका साधनहरूको व्यवस्थापन गरिदिने, कसैले विद्यार्थीहरूको लागि पोसाकको व्यवस्था गरिदिने, कसैले शैक्षिक सामग्री, पुस्तक तथा कपी कलम यस्ता विविध विषयहरूमा सहयोग प्रदान गरेर जुन गुण लगाउनु भएको छ उहाँहरू सबैलाई आजको यो वेदव्यास जयन्ती गुरुपूर्णिमाको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यहाँहरू सबै हाम्रो यो अभियानलाई पूर्ण रूप दिनका लागि, मूर्त रूप दिनका लागि यहाँहरू सबै गुरु हुनुहुन्छ। हामीमा भएको अज्ञानतालाई हटाएर सद्ज्ञान प्रदान गर्नका लागि हामीलाई प्रेरणा दिनुहुनेछ। हामीलाई असत्यबाट सत्यतर्फ उन्मुख हुनका लागि, तमरूपी अज्ञानताबाट मुक्त भएर उज्यालोतर्फ, प्रकाशतर्फ उन्मुख हुनका लागि हामीलाई त्यस्तै गरेर अमृत तत्त्व प्राप्त गरेर अमरत्व प्राप्त गर्नका लागि प्रेरणा दिनका लागि आजको दिन सबैका लागि प्रेरणादायी बन्न सकोस् र हामीले सबैको माया प्राप्त गर्न सकौँ, विश्वास प्राप्त गर्न सकौँ, सहयोग प्राप्त गर्न सकौँ। यहाँहरूले प्रदान गर्नुभएको सहयोग हामी पारदर्शी रूपमा सदुपयोग गर्नेछौँ भन्ने यो प्रतिबद्धता जाहेर गर्दै आजको यो छोटो कार्यक्रम जो रहेको छ गुरुपूर्णिमाको सम्बोधन गर्ने कार्यक्रम, यसबाट हामी ओझेलमा पर्न लागेका छौँ। सबैको जय होस्, सबैको कल्याण होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ सहना भवतु, सह नौ भुनक्तु, सह वीर्यं करवावहै, तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति, ॐ शान्ति, शान्ति। धन्यवाद। सबैको जय होस्। भवतु सर्वमङ्गलम, जयतु संस्कृतम।